हेलो नमस्ते सबैजनालाई, म फेरि ड्युटी लागिसकेको छु। तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चो हुनुहुन्छ होला? म पनि एकदमै सन्चो छु। सो आज भने फेरि पनि मेरो नयाँ दिनमा नयाँ ड्युटी सुरुवात भइसकेको छ। सो अब भने म अहिले बाटोमा छु है। बाटोमा देखाउँदा देखाउँदै टक्कै तपाईँहरूलाई आज अलिकति राम्रो जग्गा पनि यसो बाजुको फुलहरू पनि देखाइदिउँ भन्दै टक्कै देखाइदिइहालेँ। अहिले चाहिँ पानी नपरेको कारणले गर्दा फुल निकै नै मरिसकेछ। साथसाथमै म ड्युटी पुगिसकेँ। अनि ड्युटी पुगेर मैले स्कुटी पार्किङ गरेर चाहिँ म टक्कै माथि चढेँ। माथि चढ्ने बित्तिकै म कि यस्ता रेस्टुरेन्ट पुगिहालेँ। रेस्टुरेन्ट पुगेर चाहिँ तपाईँको यसो रुख देखाइदिएँ। त्यहाँबाट साथमा जाने बित्तिकै मैले चिया सुरु गरेँ, किनकि मेरो डेली लाइफ त यो हो। त्यहाँबाट मैले फटाफट कटिङ सुरु गरेँ है। अनि किनकि आज स्याटरडे हो, त्यसले गर्दाखेरि साह्रो पर्छ मलाई भनेर मैले फटाफट सेटिङ गर्नु थालेँ। सेटिङ गरेर मैले ड्याङ्की ड्याङ एकदम धेरै स्पिडमा काटेँ, किनकि आज मैले लेट गरेँ भने आज स्याटरडे हो, एकदम बिजी छ। प्लस हाम्रोमा बुकिङ पनि धेरै छ। होटेल लाइनको जिन्दगी नै यही छ, रेस्टुरेन्ट लाइनको है। सो खट्ने टाइममा खट्नुपर्छ। ल फाइनली मेरो सेटिङ पनि रेडी भइहाल्यो है। अनि म चाहिँ यसो थाकेर एकछिन रेस्ट गर्नु गएँ। अनि रेस्ट गर्नु गएर चाहिँ टक्कै म फेरि भित्र पसेको त भाइले बिचरा उयो गर्दै रहेछ, सेकुवाहरू सेकाउँदै रहेछ, अनि चिकन ग्रिलहरू गर्दै रहेछ। भन्दा भन्दा अर्डर पनि सुरुवात भइगयो। अर्डर सुरु भएपछि अनि मैले फटाफट केटाहरूलाई भनेँ अर्डरहरू फटाफट गरौँ भन्दै है। अनि अर्डरहरू पनि फटाफट निस्किन थाल्यो। त्यहाँबाट भाइको चाहिँ बिचरा हिजो अस्ति मात्रै टोइलेटमा लडेर टाउको काटेको रहेछ भनेर मलाई सुनाउनु थाल्यो। उसले पनि जय भारत भनेर उयो गर्नु थाल्यो, काम सुरु गरिगयो। हाम्रो गौरी सेफले चाहिँ रोल बनाउँदैछ, साथसाथमै प्लाटर आयो। भाइलाई तिमी नै लिएर जाऊ ल भनेर मैले भनेँ। भाइले टक्कै टेबलमा लगेर दियो है। त्यहाँ टक्कै म चाहिँ अब बाहिर कतिको चाहिँ उयो हुँदो रहेछ भनेर, मैले कतिको भाइलाई साह्रो पर्दो रहेछ भनेर मैले भिडियो बनाइरहेको थिएँ। बट उसले एकदम एक्सपिरियन्सको साथमा गएर टेबलमा दियो है। अनि खुसी लाग्यो, आफूसँग गर्दै गरेको भाइहरूले यसरी काम गर्दा मलाई खुसी लाग्छ। साथसाथमै मेरो डिनर गर्ने टाइम पनि भइसक्यो। मैले डिनर गर्नु थालेँ, किन भन्दाखेरि दिनभरि काम गरेको थियो, धेरै थाकेको थियो है। भन्दा भन्दै फाइनली मेरो क्लोजिङ पनि आइहाल्यो। क्लोजिङ आउने बित्तिकै म बाहिर आएको त हाम्रो भाइ र भेनाज्यू बसिरहेको रहेछ। त्यहाँबाट साथसाथै अभि नै आयो, क्लोजिङ गर्दै हाम्रो क्लोज दिनभरिको बिजीको बारेमा बात गर्दै है। त्यहाँबाट हाम्रो म चाहिँ निस्केँ ब्यागहरू पक्रेर, ल भाइ गुड नाइट भने, भाइले पनि गुड नाइट भन्यो। त्यहाँबाट बिदा लिँदै बिदा लिँदै बहिनीले पनि गुड नाइट अरे हो। अनि म पनि गुड नाइट भन्दै हिँडेँ। त्यहाँबाट विनोद आसाङलाई गुड नाइट भन्यो, गुड नाइट भन्यो। अनि म सबलाई बिदा लिँदै गएँ क्या। फेरि प्लस भन्नुपर्दा अहिले ओपनिङ हुँदैछ हाम्रो साइनो किचन। अनि बहिनीले पनि गुड नाइट बाबाई अरे, ऊ पनि धेरै थाक्यो अरे नि त आज। अनि त्यसले गर्दाखेरि सो गाइज अब चाहिँ मेरो यो निस्किसकेको छु म चाहिँ अब है, किन भन्दाखेरि अब म रुम धेरै टाढा जानुपर्ने हुन्छ। ल नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye guys, love you all, keep support है।